यो म्याग्लुङ बजारको मध्य भागमा अवस्थित यो मन्दिर छ, जुन मन्दिरको नाम चाहिँ म्याग्लुङ देवी रहेको छ। र यो मन्दिर चाहिँ बिहानी पख चाहिँ दर्शन गर्नेको भिडभाड हुन्छ। अहिलेको समयमा पनि अब फोटो खिच्ने, भिडियो बनाउनको लागि चाहिँ यहाँ विशेष गरी मानिसहरू आउने गरेका छन्। र यो मन्दिरको बाहिरी भाग हो। मन्दिरको भित्री भागमा देख्न सक्नुहुन्छ, यहाँ ठुलो बरको रुख रहेको छ र यो बरको रुख चाहिँ को पनि एउटा आफ्नै खालको विशेषता रहेको छ। यो पुरानो बरको रुख रहेको छ, जुन समय चाहिँ आगलागीबाट चाहिँ म्याग्लुङ बजार ध्वस्त हुन पुगेको थियो 2059 साल मङ्सिर 22 गते 6 बजेको समयमा। यो बरको रुखले गर्दा चाहिँ योभन्दा उत्तरपट्टिको क्षेत्रमा चाहिँ आगलागी चाहिँ उतातिर सर्न पाएको थिएन, जसका कारण चाहिँ क्षति कम हुन पुगेको थियो। तथापि पनि अब म्याग्लुङ बजारमा सो समयमा आगलागी हुँदा चाहिँ 82 घर जलेर नष्ट भएको थियो। तपाईँलाई मैले देखाइरहेको छु, यो बरको रुखको यसमा आफ्नै प्रकारको विशेषता पनि रहेको छ र सो सन्दर्भसँग पनि जोडिएको छ, जो आगलागी हुनबाट यो उत्तरपट्टिको क्षेत्र बचाएको थियो, यो बरको कारण नै भनिएको छ। चाहिँ म्याग्लुङ देवीको बाहिरी आवरणको क्षेत्र हो र दुईपट्टि भर्याङ राखिएको छ। दुईपट्टि भर्याङ मार्फत चाहिँ दर्शन गर्न जान सकिन्छ, जो चाहिँ भित्री मन्दिरको भित्री पाटोको भागमा चाहिँ। यो अन्यत्र जिल्लाबाट चाहिँ तेह्रथुमको सदरमुकाम म्याग्लुङ आउनुभएको छ भने यो म्याग्लुङ बजारको मध्य भागमा, करिब करिब मध्य भागमा अवस्थित यो मन्दिर चाहिँ दर्शन गर्न अवश्य आउनुहोला। यो म्याग्लुङ देवीको मन्दिर रहेको छ। मैले आजको भिडियो तपाईँहरू माझ यो तेह्रथुमको म्याग्लुङ बजारको मध्य भागमा रहेको यो मन्दिर चाहिँ तपाईँहरू माझ आजको भिडियो सामग्री प्रस्तुत गरेको छु। फेरि यहीहरूलाई मैले देखाइरहेको छु, यो म्याग्लुङ बजार हो। यो म्याग्लुङ बजार चाहिँ 2059 साल मङ्सिर 22 गते आगलागी भएको थियो र यहाँ यो क्षेत्रमा चाहिँ सबै त्यतिखेर तत्कालीन समयमा चाहिँ काठको घरहरू रहेका थिए। तर अहिले पछिल्लो समय चाहिँ यहाँ अब कङ्क्रिटका ठुला विशाल घरहरू बनिएका छन् र सहरको बनोट नै फेरिएको छ। तत्कालीन समयमा काठको घर रहे पनि आगलागीका कारण चाहिँ सो समयमा 82 घर जलेर नष्ट भएको थियो, जो कि ठुलो मात्रामा चाहिँ भौतिक संरचनाहरू जल्न पुगेको थियो। त्यस पछाडि चाहिँ नयाँ सहरका रूपमा यो विकास भएको हो र अहिले चाहिँ यहाँ सबै कङ्क्रिटका ठुला विशाल घरहरू निर्माण गरिएका छन्। यो म्याग्लुङ बजार हो। पहिला काठका घरहरू रहेका थिए र 2059 साल मङ्सिर 22 गते चाहिँ भीषण आगलागी भएको थियो। भीषण आगलागीबाट चाहिँ यहाँ चाहिँ 82 घर जलेर नष्ट भएको थियो। त्यस पछाडि पुनर्निर्माण भएका यी संरचना चाहिँ कङ्क्रिटका संरचनाका निर्माण गरिएका घरहरू हुन् र यो चाहिँ म्याग्लुङ बजारको मध्य भाग रहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरू, जुन आगलागी, भीषण आगलागी पछाडि चाहिँ म्याग्लुङ बजार जल्न पुगेको थियो। तत्कालीन समयमा 82 घर जलेको थियो। त्योभन्दा अगाडि चाहिँ म्याग्लुङ बजार खास गरी काठका घरहरू रहेका थिए र अहिले चाहिँ यी सबै पक्की संरचनाहरू निर्माण भइसकेका छन् म्याग्लुङ बजारमा। तत्कालीन समयमा आगलागी हुँदाखेरि चाहिँ धेरै ठुलो भौतिक क्षति हुन पुगेको थियो।